Hello and welcome to Edunext Nepal YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स्ट नेपालको नयाँ म्याथ भिडियोमा। म आमस कार्की र आज म तपाईहरुलाई क्यालकुलसको लिमिट भन्ने च्याप्टरको lecture number 3 logarithmic and exponential function भन्ने टपिकसँग रिलेटेड केही महत्त्वपूर्ण क्वेसनहरू सल्भ गराउनेछु। त्योभन्दा अगाडि हामी लोगारिथमिक र एक्सपोनेन्सियल फङ्सनमा चाहिने लिमिटसँग रिलेटेड केही फर्मुलाहरूलाई पनि हेरिहालौँ है त। यो फर्मुला तिमीहरूलाई चाहिँ क्वेसन सल्भ गर्दाखेरि एकदमै युज गरिराख्नुपर्ने हुन्छ है, त्यसलाई तिमी ध्यान दिएर हेर। ओके, हेर है, limit selection, okay, limit x tends to 0 छ हो, limit x tends to 0 e को पावरमा x minus 1 whole divided by x छ भने तिमीले यसलाई 1 भनेर लेख्न मिल्छ। के अरे, जब तिम्रो लिमिट x tends to 0 हुन्छ e to the power x minus 1 upon x भनेको चाहिँ के हुन्छ अरे, 1 हुन्छ। यो मैले डेरिभेटिभको भिडियो बनाउँदाखेरि पनि यही फर्मुलालाई सिकाएको थिएँ नि त हो, यो फर्मुलामा कन्भर्ट गर्ने भनेर फर्स्ट प्रिन्सिपल मेथडबाट गर्दाखेरि सेम त्यही यो फर्मुलालाई चाहिँ तिमीले याद गर्नुपर्ने हुन्छ है त। दुई नम्बरमा तिमीले के सम्झिनु पर्यो भने limit x tends to 0 log 1 plus x divided by x छ भने तिमीले लग ए डिभाइडेड बाई एक्स छ भने यसलाई 1 भनेर लेख्न मिल्छ। ओके, यो पनि तिमीले सम्झिनु पर्यो दुई नम्बरको फर्मुला। ल, अब तिमी जाऊ तिन नम्बरमा। तिन नम्बरमा के गर्ने भने लिमिट x tends to 0 अनि a to the power x minus 1 by x छ भने यस्तो कन्डिसनमा आयो भने तिमीले के गर्नु पर्यो भन्दाखेरि यसको चाहिँ भ्यालु लग ए हुन्छ। के हुन्छ अरे, लग ए हुन्छ। ल, तिमीले यो तिनवटा फर्मुलालाई चाहिँ तिमीले याद गर्नुपर्छ है त। के अरे, एक नम्बरमा फेरि रिभाइज गरौँ, limit x tends to 0 e to the power x minus 1 whole divided by x छ भने 1 लेख्नु पर्यो। Limit x tends to 0 log 1 plus x whole divided by x छ भने 1 लेख्नु पर्यो। अनि अर्को formula limit x tends to 0 a to the power x minus 1 upon x equals to log a। बुझ्यौ? अब तिमीले यो e to the power x भनेको के, a to the power x भनेको के, यो बुझ्नु पर्यो हो। त्यस्तै ध्यान दिएर सुन, यो e भनेको के हो भने एक्सपोनेन्सियल फङ्सनको e हो, e to the power x लाई एक्सपोनेन्सियल फङ्सन भन्छ भने यो a to the power x लाई पनि के भन्छ, यसलाई पनि एक्सपोनेन्सियल फङ्सनै भन्छ, सेम एउटै एउटै कुरा हो नाम चाहिँ। तर यो e भनेको भ्यालु के हुन्छ तिमीलाई थाहा छ नि, त्यो e को कन्स्ट्यान्ट भ्यालु हुन्छ, 2 र 3 को बिचमा पर्छ भनेर तिमीलाई याद होला सायद, त्यो छैन भने पनि त्यही हो, त्यो भ्यालु हो। यो ए भनेको चाहिँ जेसुकै अरू त्योदेखि बाहेक अरू जेसुकै पनि भ्यालु हुनसक्छ भनेर त्यति बुझ्नु पऱ्यो, ठिक छ। ल, यस्तो आयो भने यति कुराहरू याद राख्ने। ल, यति तिनवटा फर्मुला तिमीले याद राख्ने। ल, अब यो क्वेसन हेरौँ है त, के भनेर दिएको छ भने तिमीहरूको बेसिक म्याथको 29 नम्बरको बी, यो गरेपछि ए नम्बर पनि आइहाल्छ होइन, त्यही भएको कारणले मैले यो लिएँ। ल, limit x tends to 0 e to the power 2x minus 1 divided by के छ भन्दाखेरि x into 2 to the power x plus 1 भनेर दिएको छ तिमीलाई, ठिक छ नि होइन। अब यो क्वेसनलाई हामी हेरौँ है त, सोलुसन, ओके, सोलुसन, यसको सोलुसन मैले लेखेँ limit x tends to 0 e to the power 2x minus 1 whole divided by x times 2 to the power x plus 1 हो। यहाँ है। ल, अब तिमीले यो सुरुमा त कुन फर्ममा छ त्यो चेक गर्नु पर्यो हो, 1 यहाँ पनि। अब यो कुन फर्ममा छ हेर त, e को ठाउँमा ए x को ठाउँमा 0 राख, 2 इन्टु 0 0 भइहाल्यो, e to the power 0 भनेको 1, something to the power 0 भनेको 1, माइनस 1 भनेको 0, माथिपट्टि के आउने रहेछ, 0 आउने रहेछ। सिमिलरली तलपट्टि 0 छ, यतापट्टि के सोचिरहनु, 0 इन्टु समथिङ 0 भइहाल्यो, 0 बाई 0 फर्म आउने रहेछ। कुन फर्म आउने रहेछ अरे, 0 बाई 0 फर्म। तिमीले के लेख्नु पर्यो भने since the given limit एउटा equals to 0 by 0 form expanding भनेर लेख, एक्सपान्ड गर्ने। त्यस पछाडि limit x tends to 0 e to the power 2x हेर है माइनस 1। हामीले के पढेको छौँ भने फर्मुला, अहिले भर्खरको फर्मुला हेर त, जब तिम्रो लिमिट x tends to 0 हुन्छ अनि e to the power x minus 1 divided by x भयो भने तिमीले 1 लेख्न मिल्छ नि, हो यो फर्ममा लाने, यसलाई सम्झ, ठिक छ। ओके, यहाँ हेर त, अहिले x भनेको ठाउँमा के छ, 2x छ, भनेपछि 2x minus 1, यहाँ पनि के हुनुपर्थ्यो, 2x हुनुपर्थ्यो, के हुनुपर्थ्यो अरे, 2x हुनुपर्थ्यो छ।
छ त, किन छैन? छ नि, तर लेख्न चाहिँ जान्नु पऱ्यो नि त। यसलाई थोरै यहाँनिर एक्सपान्ड गर्नु पऱ्यो क्या। यसलाई हेर है, तिमीले डाइरेक्ट यो लेख्न मिल्छ, यसलाई कसरी आयो म त्यो चाहिँ त्यतापट्टि लेखिदिन्छु। हेर त, तिमीले e to the power 2x minus 1 छ हो, यो एक्स जस्ताको त्यस्तै छँदैछ, अनि इन्टु टूको पावरमा एक्स प्लस वान भन्नुको मतलब के हो? टूको पावरमा एक्स प्लस वान भनेको मैले के लेख्न मिल्छ यसलाई भने टूको पावरमा एक्स इन्टु टू भनेर लेख्न मिल्छ, किनभने यो दुइटाको बेस सेम छ, त्यही भएर यहाँ पावरमा वान अनि एक्स जोडेर एक्स प्लस वान भएको हो नि त। त्यसलाई मैले रिभर्स प्रोसेसमा पनि त गर्न मिल्यो नि त, यसरी टुक्राउन नि त मिल्यो, ठिक छ। टुक्राएँ भने यहाँ के आउने रहेछ? एक्स टूको पावरमा एक्स इन्टु टू आउने रहेछ, हो। भनेपछि यहाँ हेर है, मैले के गर्न आँटेँ भने e to the power 2x minus 1 अनि डिभाइडेड बाई टु एक्सलाई एक ठाउँमा लेख्ने अनि into 1 by 2 to the power x, यसो पनि त लेख्न मिल्छ होला, पाइयो नि त होइन? त्यही गर्ने क्या। अब मलाई के चाहिएको छ अहिले? टु एक्स लेखेँ हेर है, e to the power 2x minus 1 divided by 2x लेखेँ भने यो भनेको के हुन्छ? वान हुन्छ। के हुन्छ अरे? वान हुन्छ। तर के हुनु पर्यो भन्दा एक्स टेन्स टु जिरो हुन्छ नि त। अहिले एक्स भन्ने ठाउँमा के छ? टु एक्स छ। त्यसो भने तिमीले यहाँ 2x tends to zero बनाउनु पर्छ। अब त्यत्तिकै थप्न मिल्छ जस्तो लाग्छ होला, यतापट्टि पनि टूले मल्टिप्लाई गरेँ, यतापट्टि पनि टूले मल्टिप्लाई गरेँ, टू इन्टु जिरो भनेको जिरो आउँछ क्या, त्यसो पाइयो। ल यति पाइयो भनेपछि यति भनेको वानमा जाने रहेछ, बाँकी के उब्रियो यतापट्टि लेखिदेऊ, माथिपट्टि त केही पनि छैन त्यही भएर वान लेख, ठिक छ। डिभाइडेड बाई तल के उब्रियो भने त टु एक्स गइसक्यो, तलपट्टि 2 to the power x बाँकी रह्यो, के अरे 2 to the power x। ल यति बाँकी रह्यो भनेपछि के आउने रहेछ भन्दा वान अपन टूको पावरमा एक्स आउने रहेछ, भयो। तर के हुनु पर्यो भन्दाखेरि लिमिटिङ भ्यालु त अझै हालेको छैन हामीले, limit x tends to zero छ हाम्रो, के छ? एक्स टेन्स टु जिरो छ भनेपछि मैले अब एक्स भनेको ठाउँमा जिरो राखिदिने, यो भनेको कति आउँछ? वान बाई टूको पावरमा जिरो भनेको वान, यो भनेको कति आउँछ? वान आउँछ। ओके, तिम्रो चाहिँ यो सोल्युसन हुने भयो, ठिक छ। यो बुझ्यो, इजी छ यो, यो ती एक्सपान्ड गर्न चाहिँ जान्नु पऱ्यो है यतापट्टिबाट। ल अब जाउँ अर्को क्वेसनमा, limit x tends to zero, limit x tends to zero e to the power ax minus e to the power bx divided by x भनेर क्वेसन दिएको रहेछ अरे, ठिक छ। अब भने यस्तो क्वेसनलाई कसरी सल्भ गर्ने भन्दाखेरि सोल्युसन सेम त्यही हो है, त्यही अघिकै फर्मुलामा लाने। कुन अघिको फर्मुला भन्दा limit x tends to zero e to the power x minus one divided by के गर्नु पऱ्यो? एक्स इक्वल्स टु वान, यो फर्ममा लिएर जान सक्नु पऱ्यो है। ल ओके हेर है, अब म के गर्छु भने limit x tends to zero छँदैछ, e to the power ax छ, एएक्स छ हो, अनि e to the power ax छ हो। मलाई के चाहिने हो? ई को पावरमा एक्स माइनस वान चाहिने हो, थपिदेऊ माइनस वान भनेर थपिदेऊ, ठिक छ। अनि डिभाइडेड बाई यहाँ एक्स त छँदैछ, के छ? एक्स छ। तिमीलाई चाहिने त ए सरी एक्स भनेर ए लेखेको छु, एक्स छँदैछ, ए त थप्नुपर्ने हो नि त, मैले ए थपिदिएँ, एएक्स बनाइदिएँ, ठिक छ। हेर त ई को पावरमा x minus one divided by x यो फर्ममा छ, छ हो, छ नि त। तर के गर्नु पर्यो भन्दा तिमीले यो त ए त थपेको भनेपछि यहाँ मैले क्यान्सल गर्नलाई मल्टिप्लाईमा हालेँ, यो र यो क्यान्सल गरेँ भने ए को काम त सक्यो हेर। तर के छ भने यहाँ माइनस वान पनि त मैले थपेको हो नि त, त्यो प्लस वान गर्नुपर्छ, कहाँ गर्ने भने अर्को साइडमा। ओके यसलाई लिमिट लिभ गरिदेऊ, लिमिट एक्स टेन्स टु के छ? जिरो। के भयो भने अब बाँकी रहेको के थियो? यो इको पावरमा एक्स गइसकिसक्यो होइन, बाँकी रहेको के छ भन्दा माइनस इको पावरमा बिएक्स, के छ? माइनस इको पावरमा बिएक्स भनेपछि मैले त्यसलाई इको पावरमा बिएक्स लेखेँ अनि प्लस वान लेखेँ भने, ए सरी प्लस वान अरे माइनस वान लेखेँ भने खासै समस्या नहोला है। यहाँनिर बिएक्स अनि इन्टु बी गरेँ, बुझ्यौ? यो छोड्दो, माथिको एकछिन छोड, तलको बुझ। मैले यो फर्ममा लेखेँ भने त फेरि यो माथिको फर्मुलामा जान्छ नि त, इजी। तर अब कहाँबाट यहाँनिर यहाँ पनि माइनस वान, यहाँ पनि माइनस वान, अनि इको पावरमा बिएक्सको अगाडि त माइनस साइन थियो जस्तो लाग्दै होला हो। अब म थोरै कसरी आयो, कसरी आउँछ यस्तो भने यहाँ हेर है, यहाँनिर छ तिमीसँग के थियो? E to the power ax थियो अनि minus e to the power bx थियो अनि तलपट्टि एक्स मात्रै थियो हो। मैले यसलाई एक्सपान्ड गरेँ क्या, थोरै इजी वेमै गरिदिन्छु, e to the power ax अनि मैले माइनस वान चाहिएको थियो त्यही भएर माइनस वान थपेँ भनेर लेखेँ यहाँ, हो नि होइन? हो भनेपछि माइनस वान थपेपछि त प्लस वान पनि त थप्नु पऱ्यो नि त हटाउनको लागि, अनि minus e to the power bx छँदैछ हो, अनि के छ? एक्स छ। ल यहाँ हेर है, e to the power ax minus वानलाई मैले एकातिर लगेँ, कतातिर? यतातिर लगेको थिएँ हो। अनि हेर त, दुईटाबाट के छ यहाँनिर? दुईटाबाट मलाई चाहिएको छ, कुन फर्ममा चाहिएको छ भने e to the power bx minus वानमै आउनु पऱ्यो नि त फर्मुलामा जानको लागि। भने मैले दुईटाबाट के गरेँ भने माइनस कमन ताने। के गरेँ अरे? माइनस कमन ताने। भने के बाँकी रहन्छ? E to the power bx positive भयो, माइनसबाट आउँदाखेरि पोजिटिभ भयो, अनि प्लस वान थियो भने चाहिँ यहाँ के हुनु पऱ्यो? माइनस वान हुनु पऱ्यो। हेर त, यस्तो पाइयो नि त। हेर है, ध्यान दिएर सुन, e to the power ax minus one यो गइहाल्यो, अनि बाँकी रहेको plus one minus e to the power bx छ। मैले माइनस कमन तानेँ भने minus e to the power bx अनि माइनस वान छ, यसले मल्टिप्लाई गरेर हेर न, minus e to the power bx त्यही छ, माइनस माइनस प्लस वान त्यही छ। भनेपछि यसो पनि गर्न पाउने रहेछ, हो पाउने रहेछ। ल अब त्यस पछाडि हेर त के गर्नु पऱ्यो भन्दाखेरि, ए ल अब यहाँनिर मैले त के गरेको रहेछु भने माइनस कमन तानेको छु नि त, त्यसो भने मैले यहाँनिर माइनस लेखिदिएँ है। ल यो माइनस लिमिटभन्दा बाहिरपट्टि लेखिदिएँ, ठिक छ। माइनस कमन तानेको नि त, यो माइनस त छँदैछ यहीँ, यो माइनस छँदैछ हो, त्यो माइनसलाई मैले यतापट्टि लेखिदिएँ e to the power bx minus one, ठिक छ। अघि माइनस लेख्न छुटेछ। ल यसरी आयो भनेपछि यति भनेको केमा जान्छ? फर्मुलामा जान्छ। तर के हुनु पर्यो भन्दा एक्स भनेको ठाउँमा एएक्स छ भनेपछि त लिमिटमा पनि त एएक्स नै हुनु पर्यो नि, एएक्स टेन्स टु जिरो थप्न पाइन्छ, बुझ्यौ होला नि त। अब यतापट्टि मैले एले मल्टिप्लाई गरेँ, यतापट्टि पनि एले नै गरेँ, ए इन्टु जिरो भनेको जिरो भयो क्या, पाइयो। ल यति भनेको वान, के बाँकी रह्यो भन्दा बस यसमा ए मात्रै बाँकी रह्यो, हो। अनि यहाँ फर्मुलाको यो अघि माइनस थपेर गर्दा माइनस आएको छ, यतापट्टि पनि यो भनेको केमा जान्छ? वानमा जान्छ। तर के गर्नु पर्यो भन्दा बिएक्स, के अरे bx limit bx tends to zero हुनु पर्यो हो नि त, ठिक छ नि, थप्न पाइन्छ नि होइन, दुईपट्टि नै बीले मल्टिप्लाई गरेर पाइयो। यति भनेको वान भयो भनेपछि बाँकी के रहेछ भन्दा बी रहेछ। ल यसरी तिमीले दुई लाइनमा पनि गर्न सक्छौ, तर त्यो कसरी आयो भन्दाखेरि यसरी बुझ्नु पऱ्यो है, एक्सपान्ड गर्नु पऱ्यो। तिम्रो मोटिभ भनेको के हो त भन्दाखेरि यो फर्ममा चेन्ज गर्ने अनि फर्मुलामा लगाइदिने है त। ल सरी, ओके। अब हामी अर्को क्वेसनमा जाउँ। के छ त क्वेसन भन्दाखेरि 29 को D, limit x tends to 0 a to the power x plus b to the power x minus 2 divided by x। अब हेर है, यो कहाँनिर जाऊ भने सुरुमा तिमी यो फर्मुलामा जाऊ, हेर है, ध्यान दिएर सुन। ओके हेर त, एक्सपोनेन्सियल आउँदाखेरि ई टु the पावरवाला एक्सपोनेन्सियल हो, त्यो आउँदाखेरि इजी गरिहाल्यो। अब ध्यान दिएर सुन है, अब तिम्रो यदि ईको साटोमा ए आइदियो अरे अथवा बी आइदियो, अघि पनि भने मैले ए भनेको ठाउँमा बी सी डी जे पनि आउन सक्छ है, त्यो आइदियो भने तिमीले के गर्नु पर्यो त भन्दाखेरि यो फर्ममा चेन्ज गर्ने, सेम त्यही फर्ममा चेन्ज गर्ने, तर त्यो चाहिँ वान हुँदैन, के हुन्छ भन्दा लग ए हुन्छ अथवा बी छ भने लग बी हुन्छ, त्यस्तो हुन्छ भनेर यो सम्झिनु पर्यो है। अब जाउँ हामी यो फर्ममा चेन्ज गर्नको लागि कहाँ जाउँ भन्दा यो क्वेसनमा जाउँ। Okay, solution limit x tends to 0 a to the power x, a to the power x plus b to the power x minus 2 divided by x। मैले क्वेसन एज it is सार्दै है। ल अब यहाँ हेर है, x को ठाउँमा 0 राखेर हेर त, a to the power 0 भनेको 1, b to the power 0 भनेको नि 1, 1 प्लस 1 गर्दा 2, 2 माइनस 2 गर्दा के आयो? 0 आयो, माथिपट्टि के आयो? 0 आयो। त्यसरी नै तलपट्टि पनि x भनेको 0 राख्दाखेरि के आयो? 0 बाई 0 फर्म आयो। यसलाई हामी के भन्छौँ? इन्डिटर्मिनेट फर्म भन्छौँ। हाम्रो सोल्युसन त यस्तो हुनु भएन नि त, हो। त्यसो भने यसलाई अब इभ्यालुएट गर्नु पर्यो, कसरी गर्ने भने limit x tends to 0, मैले अघि पनि भनिसकेँ हामीले कुन फर्ममा जाने भन्दाखेरि ax minus 1 by एक्सवाला फर्ममा जाने। के अरे? एक्सवाला, एक्स छ, छ, पाइयो पाइयो हो नि होइन, हो। अब हेर, अनि के छ भने त्यस पछाडि अब यहाँनिर प्लस बीको पावरमा एक्स अनि माइनस वान लेखिदिएँ। हेर त कस्तो मजाले, कति सजिलो क्वेसन रहेछ। माइनस टू छ, माइनस टूलाई माइनस वान माइनस वान भनेर एक्सपान्ड गर्दै ठिक्क फर्मुलामा गइहाल्छ, बुझिन्छ नि होइन, इजी छ यो, फाल्टै गरिराख्नु परेन। Limit x tends to 0 a to the power x minus 1 divided by x, यसो गर्न पाइयो। यतिलाई मैले छुट्याइदिएँ। अनि फेरि के छ? Plus limit x tends to 0 b to the power x minus 1 divided by x। हेर त, मैले अहिले भर्खरै यही फर्मुला सिकाएर आएँ नि त, यहीँ लेखिदिइहालौँ। के फर्मुला सिकाएँ भने limit x tends to 0 a to the power x minus 1 by x छ भने यसलाई मैले लग ए लेख्न मिल्छ भनेर सिकाएको थिएँ हो।
सेम मैले अघि भनिसकेँ, यदि यसको ठाउँमा बिसिडी पनि आउन सक्छ। अहिले के आएको छ? बी आएको छ। बीको पावरमा x minus 1 by x भनेको के लेख्न मिल्यो? मैले लग बी भनेर लेख्न मिल्यो। सेम त्यही हो, यही फर्मुलामा इजी गइरहेको छ। अब मैले लेखिदिन्छु, यसलाई के लेख्छु? लग ए भनेर लेख्छु, अनि प्लस यसलाई मैले के भनेर लेख्न मिल्छ? लग बी भनेर लेख्न मिल्छ हो। अब तिमीले क्लास 11 म्याथको लोगारिथमिक फङ्सन भन्ने एउटा छ टपिक, फङ्सनमा एउटा लोगारिथमिक फङ्सन पनि पढ्नुपर्छ तिमीले। त्यसमा तिमीले एउटा प्रोपर्टिज पढ्छौ हो, यदि पढिसकेको छ भने त तिमीले बुझिहाल्यौ होला मैले के भन्न खोज्दैछु। छैन भने पनि तिमीले यसलाई नोट गरिराख, म तिनवटै प्रोपर्टी लेखाइदिन्छु है। मैले डेरिभेटिभ पढाउँदा पनि सायद भनेको हुनुपर्छ, त्यो युज भइरहेको छ, त्यही भएर भनेको होला। तिनवटै म लेखाइदिइहाल्छु। देयरफोर यदि log a plus log b आयो भने तिमीले यसलाई लग ए टाइम्स बी भनेर लेख्न सक्छौ। के सकिन्छ अरे? Log a plus log b आयो भने log a plus a b भनेर लेख्न मिल्छ। भने अर्को पनि एउटा छ, log a minus log b छ भने यसलाई मैले लग ए बाई बी भनेर पनि लेख्न मिल्छ। के अरे? लग ए बाई बी भनेर लेख्न मिल्छ। प्लस हुँदा मल्टिप्लाईमा लेख्न मिल्ने, माइनस हुँदा डिभाइडमा लेख्न मिल्ने। कति रमाइलो होइन? अब जाउँ त अर्को, लग ए को पावरमा बी छ भने तिमीले बी लग ए भनेर लेख्न मिल्ने। ठिक छ, कति सजिलो बुझ्यौ? यति तिनवटा प्रोपर्टी चाहिँ तिमीले मुखमै याद गर्नुपर्छ क्या। तिमीले यो अहिले मात्रै होइन क्या, लोगारिथमिक फङ्सनमा मात्रै पढ्ने होइन। यी हेर त, अहिले यहाँनिर के अरे लिमिट पढ्दा पनि काम लागिरहेको छ, पछि तिमीले क्लास 12मा पुगेर डेरिभेटिभ पढ्दा त यसले छोड्दैन क्या, यो प्रोपर्टी चाहिरहेको छ, एकदमै इम्पोर्टेन्ट प्रोपर्टी, तिमीलाई काम लागिराख्ने खालको प्रोपर्टी हो, त्यही भएर यसलाई नोट डाउन गर है त। ल अब त्यस पछाडि हामी जाउँ यहाँ, मैले के लेख्न मिल्ने रहेछ त्यसो भने log a plus log b भनेको लग एबी भनेर लेख्न मिल्ने रहेछ हो। यसरी हाम्रो यो क्वेसनको पनि सोल्युसन आयो। अब हामी अर्को क्वेसनमा जाउँ। के छ त क्वेसन भन्दाखेरि limit x tends to pi by 2 cos x by log x minus pi by 2 plus 1 भनेर यो क्वेसन दिएको रहेछ। ओके, यो क्वेसनलाई कसरी सल्भ गर्ने भने सोल्युसन के देख्छ, limit x tends to pi by 2 cos x by log x minus pi by 2 plus 1 यति दिएको छ। ठिक छ, अब हेर त यो क्वेसनलाई तिमीले एकचोटि हेर मजाले, x भनेको ठाउँमा पाई बाई 2 राख्दाखेरि के आउँछ त रिजल्ट, त्यसलाई हेर्नु पर्यो। पाई बाई 2 भनेको कति हो? 90 डिग्री हो होइन, 90 डिग्री हो। कस 90 भनेको कति हुन्छ? 0 हुन्छ। कति हुन्छ अरे? 0 हुन्छ। भनेपछि माथि 0 आउने रहेछ, तलपट्टि के आउँछ भन्दा 0 अथवा 90 माइनस 90 भनेको त्यो भनेको 0 आइहाल्यो होइन। अनि 0 प्लस 1 भनेको 1, लग 1 को भ्यालु के? यो पनि लोगारिथमिक फङ्सनमा पढ्छौ तिमीले, लग 1 को भ्यालु 0 हुन्छ। के हुन्छ अरे? 0 हुन्छ। यो कसरी आयो तिमीले पढ्नुपर्छ क्या। ल पढिहालौँ न त थोरै होइन, थोरै पढिहालौँ, लगको प्रोपर्टी पढिहालौँ। यहाँनिर पनि के भनेर पढ्ने भने जस्तै लग भन्ने बित्तिकै तिमीले के बुझ्नुपर्छ भने एलओजी वाला लग लेखेको छ भने यो बेसमा 10 भएको, के अरे बेसमा 10, बेसमा 10 भएको वाला। हेर है कसरी 1 आयो भने नि यस्तो है, बेसमा 10 भएको वाला यहाँ 1 छ, यो इक्वल्स टु 0 कसरी हुन्छ भने नि ध्यान दिएर सुन, तिमीले के बुझ्नु पर्यो भने बेसमा भएको, हेर है बेसमा भएको कुरा जे छ त्यही, जस्तै जे छ त्यही भनेको लग बेसमा ई यस्तो पनि हुन्छ क्या, यो पनि के हुन्छ? जिरै हुन्छ। किन हुन्छ म भन्छु, हेर है यसलाई भन्छ नेचुरल लग भन्छ, यसलाई चाहिँ नेचुरल लग भन्छ। एलएन, यसलाई हामी केले पनि डिनोट गर्छौँ भने एलएन भनेर पनि लेख्छौँ। एलएन भन्नु र लग बेसमा ई भन्नु एउटै कुरा हो। अनि एउटा कुरा के पनि याद गर भने लग इक्वल्स टु एलएन यस्तो हुँदैन, यो हुँदैन, बुझ्यौ? लग बेसमा 10 भएको बेलामा र लग बेसमा ई भएको बेलामा यो एउटै हुँदैन। हामी लोगारिथमिक फङ्सन पढ्दाखेरि त्यसलाई मजाले पढ्छौँ। अहिले सबै त्यो पढ्न थाल्यो भने त नि के पढ्ने होइन, लोगारिथमिक फङ्सन पढ्दाखेरि थोरै राख्नु पऱ्यो नि त। ल यहाँ हेर है, यो कसरी आउँछ भने त्यति मात्रै भन्न आँटेको मैले। लग बेसमा 10 अनि 1 भएको बेलामा 0, यो भन्नुको मतलब यसको पावरमा के राख्दाखेरि यो एन्सर आउँछ भन्ने हो क्या। के अरे बेसको पावरमा के राख्दाखेरि यो आउँछ भन्ने हो। 10 को पावरमा के राख्दाखेरि 1 आउँछ भन्दा 10 को पावरमा 0 भनेको के हो? 1 हो। त्यही भएर तिमीले के गर्छौ भने लग 1 भनेको 0 लेख्छौ क्या। त्यस्तै इको पावरमा के राख्दाखेरि 1 आउँछ भन्दा इको पावरमा 0 राख्दाखेरि 1 आउँछ, बुझ्यौ? त्यस्तै अब तिमीलाई find the value of log अनि यहाँनिर 2 इक्वल्स टु अनि यहाँ एक्स भनेर दिएको छ भने यो के गर्नु पर्यो भन्दा एक्सको भ्यालु निकाल भनेर भनिदियो भने के गर्ने भने 10 को पावरमा एक्स राख्दाखेरि के गर्ने आउने हो? 2 आउने हो क्या, यसरी गर्ने हो, ठिक छ। अब यो फर्दर सल्भ त तिमी पछि पढिहाल्छौ, यो एक्जाम्पल मात्रै दिएको है। ल तिमीले के बुझ्नु पर्यो भने लग 1 भनेको चाहिँ के रहेछ? 0 रहेछ। लग 1 भनेको 0 के रहेछ अरे? 0 भनेपछि मैले यहाँ 0 बाई 0 फर्म भनेर लेख्न मिल्यो, ठिक छ। अब त्यसो हो भने यसलाई कसरी सल्भ गर्ने त भन्दाखेरि लिमिट एक्स टेन्स टु, अहिले यसो भन्दा नि यसरी लेखिदिउँ ल, यहाँ हेर है, यो यति हेर त कति लामो छ नि यो हिसाब हेर है, log x minus pi by 2 plus 1 छ अनि यहाँ यसलाई सल्भ गर्ने ठाउँ पनि खासै केही पनि छैन। यसको हामी लिमिटलाई चेन्ज गरेर गर्छौँ है, लिमिटलाई चेन्ज गरेर अलि सजिलो बनाउँछौँ। जस्तै के भनेर चेन्ज गर्ने भने जस्तै यो एक्स माइनस पाई बाई 2लाई चाहिँ तिमीले वाइ भनेर मान, के भनेर मान अरे? लेट, अथवा यसलाई लिमिटकै टर्ममा लेखिदिउँ, let x minus pi by 2 tends to y, let के अरे let x minus pi by 2 tends to y when y tends to 0, when y tends to 0। अथवा भनौँ यसको भ्यालु अब मैले x को निकाल्दाखेरि के हुन्छ? y plus pi by 2 हुन्छ नि त, के हुन्छ? Y equals to x equals to y plus pi by 2 हुन्छ। ल तिमीले यति मानेर यसलाई सल्भ गरेर अलि सजिलो निस्किन्छ है। मैले सबैको लागि निकाल्दै y भनेको 0 अनि यहाँ x भनेको यति, यो भनेर मैले मानिदिएँ। अब भने हेर त limit x tends to pi by 2 cos x भनेको ठाउँमा तिमीले के युज गर्न मिल्यो अब भन्दाखेरि हेर त के भनेर गर्न मिल्यो? Y plus pi by 2 भनेर लेख्न मिल्ने, ठिक छ, यति मिल्यो। बाई तलपट्टि के छ? Log x minus pi by 2 plus 1 छ हो। मैले सजिलोको लागि अघि बनाइसकिसकेको छ नि त काम, के बनाएको छ भने x minus pi by 2 भनेकोलाई मैले y मानिदिएँ, त्यो भनेको के आउने छ भने y plus 1 भनेर आउने रहेछ हो। अब हेर limit x tends to pi by 2 cos a plus b को फर्मुला के हुन्छ? cos a plus b को फर्मुला तिमी युज गर। cos a plus b भनेको के हो? cos a, a भनेको y, cos a cos b minus sin a sin b हुन्छ, हो। यो मैले तिमीलाई योभन्दा अगाडिको भिडियो ट्रिगोनोमेट्रिक फङ्सनमा यो फर्मुला सिकाएको थिएँ, अब याद छैन भने हेरिहाल। cos, अब सबै त लेखाउँदिनँ है, cos a plus b भनेको के अरे? cos a cos b अनि minus sin a sin b, यो फर्मुलालाई तिमीले युज गर्ने क्या यहाँनिर आएर। ल ओके, त्यस पछाडि के आउँछ भने limit x tends to pi by 2, के अरे x tends to pi by 2 अनि के आयो त? ए सरी, यहाँ तलबाट त लेख्नै बिर्सेछ नि, के छ? लग, यसलाई अर्को पेजमा गरौँ ल, लग y plus 1 भनेर छ। ओके हेर है, अब म यहाँ थोरै भनिहाल्छु। cos 90 भनेको के हो त? 0 हो नि त। के अरे cos 90 भनेको 0, पाई बाई 2 भनेको 0, 90 हो, cos 90 भनेको 0, 0 इन्टु cos y भनेको 0 आयो, बाँकी के रहने रहेछ भन्दा minus sin y into sin 90 भनेको फेरि के हो? 1 हो। भनेपछि माथिपट्टि माइनस sin y मात्रै बाँकी रहने रहेछ। बुझ्यौ नि? यो भनेको 0 आयो, यो भनेको के हो? 1 आयो, भनेपछि 0 इन्टु समथिङ 0 भइहाल्यो, सखाप भइहाल्यो, यतापट्टिको त वंशै नाश भइहाल्यो। यतापट्टि sin y अनि sin पाई बाई 2 छ, sin pi by 2 भनेको sin 90, 90 भनेको कति हुन्छ? 1 हुन्छ। 1 इन्टु माइनस sin y भनेको माइनस sin y बाँकी रहने रहेछ। भनेपछि अर्को पेजमा गएर मैले के लेख्नु पर्यो त भन्दाखेरि लिमिट, यो भयो limit x tends to pi by 2 अरे, x tends to pi by 2 minus sin y divided by log 1 plus x 1 plus y, y plus 1 चाहिँ रहेछ, y plus 1, ल यति रहेछ, बुझ्यो? अब हेर त तिमीले के गर्नु पर्यो भन्दाखेरि limit x tends to pi by 2 अनि sin minus sin y by log y plus 1 छ भनेपछि अब यहाँनिर y भनेको ठाउँमा पाई बाई 2 हाल्दाखेरि के आउँछ? sin 90 भनेको त 1 हो, माइनस 1 लेख्नु पर्यो हो, के अनि माइनस 1 आउने रहेछ। भनेपछि यहाँनिर एक्स भनेको पाई बाई टू हो। अब मैले के गर्न सक्नु पर्यो भने limit x tends to pi by two, हेर है। अब के बाँकी रहेछ भन्दाखेरि यहाँनिर माइनस साइन why भयो हो, divided by log y plus one छ नि। अघि हामीले सुरुमा के भनेर सजिलोको लागि के गरेको थियौँ भने एक्स माइनस पाई बाई टूलाई मैले के गरेको वाइ मानेको हो नि त हो। के अरे एक्स माइनस पाई बाई टूलाई मैले वाइ मानेर सल्भ गर्न सुरु गरेको थिएँ भनेपछि हेर है, अब मैले यहाँनिर के गर्न सक्छु भने यसलाई लिमिट चेन्ज गरिराख्नु नपर्ने, पर्दैन रहेछ। के गर्ने भने why plus one भनेर लेखिदियो, ठिक छ। यो दुइटै एकैचोटि किन सार्ने, तिम्रो फर्मुलामा त इजिली गइरहेको छ नि त, minus sine y divided by y गरेँ किन हेर है, यहाँ अहिले म भन्छु minus sine y divided by y गयो भने तिम्रो कुन फर्मुलामा जान्छ, limit x tends to zero sine x by x छ भने यो भनेको के हुन्छ हाम्रो वान हुन्छ नि त, यो फर्मुला हो। हो त्यस्तै अहिले के छ, एक्स भनेको ठाउँमा वाइ छ भनेपछि यसलाई लिमिट के चाहिने, why tends to zero, के चाहिने why tends to zero हो। अब यो why tends to zero कहाँबाट आयो भने मैले सुरुमा के भनेको छ, x minus pi by two tends to y हुन्छ हो। भनेपछि त्यहाँनिर मैले why tends to zero भनेर माने, जति बेला एक्सको भ्यालु पाई बाई टू हुन्छ त्यति बेला यहाँ हेर है कहाँ छ अगाडिको पेज, यहाँ हेर है, जब x tends to pi by two भनेको छ नि त तिमीलाई, अनि मैले के भनेको छ भने मैले x minus pi by two यसलाई उतापट्टि लाने, यसलाई चाहिँ वाइ माने भने त उतापट्टि लाँदाखेरि त सबै गएको हो नि त, जिरो हुनुपर्ने हो नि त, त्यही भएर why tends to zero क्या। यसरी बुझ न ल, x minus pi by two tends to y भनेर मैले माने, वाइ भनेर माने, अनि के पनि मान्नु पर्यो भन्दाखेरि why tends to zero पनि मान्नु पर्यो। किन यस्तो भयो भन्दाखेरि ल यो पाई बाई टूलाई तिमीले सर्वस्वै उतापट्टि लग्यौ, के भयो x minus pi by two भयो हो, यो त टेन्स टु जिरो हुनुपर्ने हो नि त हो। त्यो जिरो लेख्दाखेरि अलिकति सल्भ गर्न अप्ठ्यारो अप्ठ्यारो हुन्छ, त्यही भएर मैले जिरोलाई नै चाहिँ वाइ मानेको क्या, बुझ्यौ नि। त्यही x minus pi by two हुँदा x minus pi by two tends to y हुँदाखेरि why tends to zero हुन्छ भनेर मान्ने, ठिक छ। अब यहाँ हेर, त्यसो भने मैले यो यसलाई मैले के लेख्न मिल्यो, सिधै why tends to zero भनेर लेख्न मिल्यो, यति फर्मुलामा जान्छ हो। त्यसरी नै होल डिभाइडेड बाई लिमिट, अब यहाँ के छ भने यसलाई पनि मैले फेरि why tends to zero नै गरिदिएँ, अनि लग why plus one अनि डिभाइडेड बाई why गरेँ हो। यसै पनि किन गरेँ भने हाम्रो फर्मुला छ नि त, limit x tends to zero log one plus x divided by x भयो भने के हुन्छ, वान हुन्छ भन्ने फर्मुला छ। यी त्यही फर्ममा जानको लागि हेर है, मैले माथि र तल दुइटैलाई वाइले डिभाइड गरेँ भने यो र यो क्यान्सल हुँदाखेरि हेर त, यो र यो, यो र यो क्यान्सल गर्ने हो भने त माथिकै जस्तो सेम छ नि त, सेम छ, तर के अलिकति फरक आयो भन्दा लिमिट फरक आयो। किनभने अब हेर मैले मानेको x minus pi by two tends to y छ हो, अनि अहिले के छ x tends to pi by two भन्नुको मतलब एक्सको ठाउँमा तिमीले पाई बाई टू राख्यौ, pi by two minus pi by two अनि टेन्स टु के भयो वाइ भयो, भनेको मतलब यो भनेको के आयो zero, zero tends to y अर्थात् why tends to zero, यति लेख्न मिल्छ, ठिक छ नि। हो यसरी आयो भनेर बुझ्दा पनि भयो होला, तिमी कसरी बुझ्छौ, तिन तरिकाले भनिसक्यो, एक तरिकाले बुझ्यौ भने काम भइहाल्छ, बुझ्यौ नि। यति भनेको के भयो फर्मुलामा जाने भने यति भनेको चाहिँ के हुने वान हुन्छ ल, अनि यति भनेको पनि के हुन्छ वानै हुन्छ, दुइटै फर्मुलामा गयो भनेपछि तिम्रो के आउने भयो भन्दाखेरि यसलाई मैले अन्डो गर्दै अहिले फेरि जथाभावी देखिन्छ ल, यति भनेको के आउने रहेछ वान अपन वान आउने रहेछ अनि इक्वल्स टु वान हुन्छ। यो कहाँबाट आयो भन्दाखेरि यो माथिको वान त्यहाँबाट आयो, यो तलको वान यहाँबाट आयो। यो फर्मुला चाहिँ तिमीले यहाँ ब्राकेट बनाएर सर्ट सर्ट लेख्यौ भने सही देखिन्छ है त। ल okay, thank you for watching this video. You try another question 30A yourself. Okay, stay connected with Edunext Nepal and we will be providing you more video, more important topic of limit and continuity chapter. Thank you.